दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। यति बेला भने हामी धरान-२० चिन्ने डाँडाबाट माथि आइपुगेका छौँ र आज विशेष गरी योजना अनुगमनका लागि भनेर यति बेला हामी यहाँ आइपुगेका छौँ र हाम्रो अगाडि फ्रेममा उपमेयर साहब लगायत सम्पूर्ण नगरपालिकाको टोली यति बेला यहाँ आइरहनु भएको छ र हामी पक्कै पनि यो चिन्ने डाँडादेखि निकै माथि
म पनि समितिको अमर पनि समितिको अधिकजना दिदी गुरु मरेर उयो
अब त्यो पर कमलजी उ त्यो टोड्के भनेको थियो होइन,
टोड्के होइन नि हजुर, टोड्के त यता यो त डाँडा गाउँ, उ त्यो धार्ने।
उ त्यो कुन हो?
यो ट्याङ्की
आइज सबै अटोमेटिकली पुगेर।
अघि तपाईँले भन्नुभएको यही हो।
होइन, मैले त अघि माथि सोधेको त त्यो लहरै सोधेको त।
यो चाहिँ नि किरण सर, यो त काटेर दिने क्या।
अब उहाँहरूलाई नै गर्नु समिति।
पहिले आग्रह गर्ने, आग्रह गर्दा दिएन भने अनि त्यहाँ उपचार गर्ने बारेमा खुसी भएर होइन,
हजुर।
वडाले सिफारिस रोकाइदिने क्या, वडामा भन्नु पर्यो क्या, अनि सिफारिस
खुसी भएर गर्नुपर्ने हो नि त। ल ए लु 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 म गरिहाल्छु भन्नुपर्ने हो नि त।
तर यस्तो खालको संरचना त प्रायः पहिलो नै होला हौ, यो व्यक्तिको लागि नगरले बनाइदिएको पहिलो नै
रोकाइदिने है।
होइन, यसको मूल मकसद के भन्दाखेरि यो खानेपानीको मुहान क्षेत्र पर्छ, यहाँको फर्मुला तल खोलामा नजाउन्, पानीको मुहान नजाओस् भन्ने उद्देश्यका साथ
होला। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। यति बेला भने हामी धरान-२० चिन्ने डाँडाबाट माथि आइपुगेका छौँ र आज विशेष गरी योजना अनुगमनका लागि भनेर यति बेला हामी यहाँ आइपुगेका छौँ र हाम्रो अगाडि फ्रेममा उपमेयर साहब लगायत सम्पूर्ण नगरपालिकाको टोली यति बेला यहाँ आइरहनु भएको छ र हामी पक्कै पनि यो चिन्ने डाँडादेखि निकै माथि आइपुगेका छौँ। यो बागखोप भन्ने ठाउँ हो।
लहरे माओवादी,
बागखोप भन्ने ठाउँमा चाहिँ यति बेला खानेपानीको लागि चाहिँ एउटा ट्याङ्की निर्माण भएको, ट्याङ्की संरचनाको लागि चाहिँ अनुगमन गर्नका लागि चाहिँ यति बेला यहाँ आइपुगेका छौँ।
यो लहरा माओवादी लहरा होइन, माओवादी सङ्क्रमण भएर आयो भन्ने माओवादी त सङ्क्रमण भएको होइन।
ठिक छ, त्यसो भने माओवादी यो लहरामा नमसाउनु पर्यो, माओवादी खिलाफ रहिरहनु पर्यो।
एउटा रोप्नु पर्ने घर लगेर रोप्नु पर्ने भयो।
माओवादी माथि धरान लगेर त नरायण रोपिराख्नु अहिले भएको बेलामा माओवादी, यो माओवादी लहरा अरे यो लहराको नाम।
के चाहिँ? ए माओवादी लहरा,
त्यही भएर चाहिँ
हामी यति उच्च ठाउँमा छौँ कि अशोकजी, हामी धरानको निकै माथि टाढामा छौँ।
हजुर, चिसो हावा आयो।
तल पसिना खलखल गर्दै हिँडिरहेको छौँ, कुदेको छ।
चिसो
त्यो भेटरको हाइट हो र यो चाहिँ उहाँ यहाँ घरको त्यहाँ के बुढा मान्छे।
देउराली थियो बुढा मान्छे घरको
यो वास्तवमा अघि त्यो ट्रेनिङमा यो पनि देखाइरहेको थियो क्या,
के
जस्तै आज त्यो कुपोषण र पोषण सम्बन्धीको रहेछ, स्वास्थ्यको योजना भनेर बोलाएको र के के हो के के हो।
स्वास्थ्यको रहेछ होइन। मैले तपाईँको त्यहाँ कपी हेरेँ, डायरी हेरिरहेको थिएँ अहिले।
यो नि सबभन्दा मिठो तरकारी यसको हुन्छ नि हौ,
के को यो?
के को?
उयो हो उयो, यो लट्टे,
लट्याउने
ए यो
यो खालको लट्टे
ए रातो लट्टे
रातो लट्टे होइन यो।
रातो भने मिठो हुँदैन होइन, यो खालको मात्रै,
ए यस्तो पनि
यो पुरै रातो चाहिँ फेरि।
मैले देखेको थिइनँ, रातो मात्रै देखेको थिएँ, यो त रातो र हरियो मिक्स छ त। ओ my, अनि यो त के हो, फर्सीलाई पनि उयो गरेको रहेछ क्या हो।
अमरलाई अमर पनि समितिको, अमर पनि समितिको एकजना दिदी गुरु मरेर उयो अध्यक्षको
अब त्यो पर कमलजी उ त्यो टोड्के भनेको थियो होइन,
टोड्के होइन नि हजुर, टोड्के त यता यो त डाँडा गाउँ, उ त्यो धार्ने।
उ त्यो कुन हो?
धार्ने
धार्ने भनेको त्यही हो, त्यहाँदेखि
त्यही हो,
त्यहाँ गएको
माथि नै रनफनी जाने।
अरसमा जाने मेला कहिले? हिजो थियो मेला, हिजो मेला थियो नि।
अनि भन्नु पर्दैन, लानु पऱ्यो नि हो कमलजी, त्यस्तो के हो तपाईँ पनि यार।
आफू त गइएन,
आफू त गइएन।
के लानु भन्नु नि।
ए जुगा लाग्छ सर, पानी पऱ्यो भने बिजोग त्यो जङ्गल झारीमा।
जुका लागेको त राम्रो होइन, धरानमा जुका लाग्छ र प्रचार गर्नु पऱ्यो कि। यहाँ मान्छे विचित्र हुन्छ, धरानमा जुका लाग्छ भन्दा पत्याउँदैनन्।
पहिला पहिला ठुलो मेला लाग्थ्यो, काटाकाट के के हुन थाल्यो।
रनफने पुगेर फर्किँदा त्यो पार्कमा मलाई गाडी चाहियो हिँड्नु।
यो ट्याङ्की निर्माण भएको छ।
आइज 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 भाग्यो।
यसको काम भनेको यो ट्याङ्की बनाउने इन्टेक, अनि इन्टेक तिनवटा इन्टेक छ पर।
अनि यो चाहिँ कति धेरै छ त?
अब त्यो धार्नेकै गाउँमा पुग्नुपर्छ है त्यो चाहिँ इन्टेक उयो
धारै कति धेरै फलेको
जिम ल जिम है ल, यहाँभित्र छ बोकौँ।
बिचमा एउटा छ
सक्नुहुन्छ? आम्बो
मान्छे डरै रहेछ नि त।
सक्नु पो हुँदो रहेछ।
पानी चाहिँ कहाँबाट ल्याएको छ कमलजी?
पानी ऊ यो गाउँ छ नि धार्ने, धार्ने त्यतापट्टिबाट ठ्याक्क यतापट्टिबाट।
धार्ने। यहाँ पानीको मुहान चाहिँ कति छ त्यहाँदेखि?
त्यो कोकाको शिर रहेछ होइन त्यहाँ त?
त्यहाँ मुनि पानीको मुहान छैन नि, त्यहाँ सानो छ नि।
बस्ती बढ्दैछ, त्यो पनि सुक्ने होला।
हेलो हेलो,
यो कहाँ लगेको बाटो फेरि? यो चाहिँ माथि पुऱ्याइसकेको छ फेरि यिनीहरू।
म झर्छु कि यहाँ काम सकेर म फोन गर्छु ल।
छैन त्यो ध्यान केन्द्र जाने बाटो।
उद्धव सर जाने ध्यान केन्द्र
ध्यान केन्द्र चाहिँ अझै उता माथि हो?
यो कुहिरोभित्र
कमलजी
कसले बनाएको थियो ध्यान केन्द्र?
तामाङ यहाँको समुदाय उहिले
त्यो कताबाट जाने हो कमलजी?
ले राम्रो
यही बाटो
केबाट?
ए त्यही त ध्यान केन्द्र भनेर
यसपालि वडाले पैसा हालेको थियो।
त्यो उद्धव सर जाने ध्यान केन्द्र।
अँ तपाईँ पनि पुग्नु भएको छ त?
ए पुगेको छु त, दुईपल्ट पुगेको।
त्यो त अनि साँच्चै ध्यानै गर्ने ठाउँ छ अरे नि त नि,
अँ राम्रो छ त।
मजाको छ।
त्यहाँबाट लगभग आँखाले भ्याउने जति देखिन्छ, हिमालहरू सबै देखिन्छ। हिमालको त्यो जस्तै कञ्चनजङ्घाको रेन्जदेखि यता तर टाढो देखिन्छ, तर सबै देखिन्छ।
टाउको माथि यसको टपमा होइन।
अँ टपमा हिमालको राम्रो देखिन्छ।
यताबाट जानु त यही बाटोबाट?
अँ होइन, यताबाट त छुँदैन होइन, यताबाट त हिँड्नुपर्छ।
यताबाट त बाटो छैन रहेछ।
तल्लो बाटो यहाँ कुनबाट छिर्छ।
उयो त्यो बङ्सिलाको बाटो हुँदै यसो जानुपर्छ।
ए त्यो त यताबाट त त्यो त्यहाँनिर बाटो एन्डिङ रहेछ नि त त्यो धार्नेमा।
अहिलेसम्म बाटो जान्छ। त्यहाँबाट चाहिँ कि टुङ्गेर उता साँगुरी गढीको त्यो के अरे गोलखाडी सुङ्कुला ठोकाउने हो कि उताबाट पनि ल्याउँदैछ। हामीले त्यो गुराँसे भन्ज्याङसम्म पुऱ्याएको छौँ, अनि रनफनी ठोकाउन आँटेको छ उनीहरूले चाहिँ।
रनफनीमा पानी हामी रनफनीमा पानी भर्न सक्दैनौँ हामी।
यो यताबाट निस्किने पानी हो, यो यताबाट निस्किने पानी हो हाल्ने चाहिँ।
हजुर
यो फ्लस आउट के हो यहाँनिर
यो त जोइन गर्नु बाँकी होला, यिनीहरू चाहिँ यो पानी हाल्नु बाँकी होला।
अहिले सञ्चालनमा छैन। यो
सञ्चालनमा छ। यो कुन पाइपबाट लाँदैछ, पानी आउँछ यहाँ।
पानी ल्याएको झारेको चाहिँ कुन चाहिँ पाइप हो त?
पानी त यताबाट झारेको पनि छ।
ए उता
यहाँनिर
ए
कति घरले पानी खानु यो ट्याङ्कीको पानी?
यहाँको
तलकोले खाने होला नि है।
होइन, यही बस्ती मात्रै, तल्लोको तल्लै छ।
के बस्नु
यो बस्तीमा पानी नै नभएर हो। पहिला पनि त्यहीँबाट ल्याउँथ्यो, पहिलाको इन्टेक कोल्याप्स भएर अहिले दुइटा इन्टेक बनायो, अनि यहाँनिर एउटा मर्मत भयो यहाँनिर।
त्यही त सानो छ नि त ट्याङ्की।
त्यो चाहिँ छुट्टै एउटा घरले खान्छ फेरि।
होइन, यहाँ माथि एउटा घर बस्ती थियो नि कता उकालो चढ्ने बस्ती कहाँनिर हो?
योजना चाहिँ एउटै हो। बस्ती त छैन सर, यति नै हो।
होइन, यहाँ हामी उकालो चढ्दा हिँड्ने बाटो
ए त्यो त तल झरेर यसो उकालो आएको नि,
होइन, यस्तो तेर्सोबाट हिँडेको थिएँ म।
यहाँदेखि त बस्ती नै छैन नि, त्यही उकालो आएर होला।
ए त्यही उकालो हो, अन्तिम घर यही हो यहाँ माथिको।
हजुर अन्तिम घरै हो। अँ लु नापो
यसो गर्नु जाउँ न यहाँ, तपाईँ हामी त यसो भोट मागिराखेर
यति बेला चाहिँ यो इन्टेकको नापजाँच गर्ने काम भइरहेको छ। यहाँ चाहिँ यो वडा नम्बर 20 बागखोप भन्ने ठाउँको यो बासिन्दाहरूलाई चाहिँ खानेपानी आपूर्तिको लागि चाहिँ यति बेला यो इन्टेक यहाँ निर्माण गरिएको छ। र यो पर देखिएको गाउँ छ जुन पर हामी पारी देखिरहेछौँ, यो डाँडामा पारीको गाउँबाट चाहिँ यो इन्टेकमा पानी ल्याएर चाहिँ यस ठाउँका बासिन्दाहरूलाई चाहिँ पानी खुवाउने भनेर यहाँबाट यसरी पानी आइरहेको छ इन्टेक मार्फत।
कभर भने माथि के
4 इन्ची राखेको छ ल, 4 इन्ची 5 इन्ची हेर्नुहोस् न,
0.076 छ
3 इन्ची टप कभरको 3 इन्ची नै होला।
टप होइन, यसको
म्यानुअल कभरको त होइन, म्यानुअल कभरको मैले राखिदिएको छुइनँ होला।
मेन कभरको होइन, स्ल्याब मेन स्ल्याबको 0.076।
मेन स्ल्याब राखिदिएको छु, घटाएको छु, म्यानुअलको राखेको छुइनँ क्या मैले। म्यानुअलको यो उहाँहरूले हेर्नु ए बढी नै रहेछ 4 इन्ची नै।
यो स्ल्याबमा नि कमलजी तपाईँले 2.9 इन्टु 2.9 गर्नुभएको छ। 2.9 इन्टु 2.5 हुनुपर्ने होइन?
2.9 नै छ।
दुइटै बोथ साइड 2.9 छ।
अँ बराबर छ।
ए
आउटर आउटर 2.9 नै छ।
आउट आउट तर मैले
बोथ साइड 2.9 छ। यो 2.9 इन्टु 2।
19 घर हुनुहुन्छ।
तपाईँहरू यो तल नेता चोकदेखि माथितिर खानुहुन्छ नि त?
त्यो नेता चाहिँ कसले राखेको नाम?
यताकोले एकजना दाइ हुनुहुन्छ नेता।
यहाँ चाहिँ मकै, यहाँको फल्ने के हो? मकै हो।
मकै त गयो नि, यो मकै काम दिँदैन अब।
यो फल्यो भने कस्तो गुलियो हुन्छ नि त फेरि, साह्रै मिठो हुन्छ नि यस्तो मकै फल्यो भने होइन?
यो के गाईबस्तुले खान्छ यो झार?
कुन हौ?
ए
कुन? तपाईँ यो चिन्नुहुन्न? यो कुरोलाई चिन्नुहुन्न तपाईँ? यो दुईटा, यो सुँगुरले खान्छ एक, उसिनेर दियो भने होइन,
तर अलिक पटालीमा हुँदैन यो, पटालीमा हुँदैन।
हुँदैन नि त, त्यही त यहाँ देखेको मैले कति छ क्या यहाँ।
सुँगुरले खान्छ एक, अर्को गाईबस्तुले घाँस खान्छ, अझ यो मल पनि हुन्छ आफै अटोमेटिकली कुहिएर।
अघि तपाईँले भन्नुभएको यही हो?
होइन मैले त अघि त माथि सोधेको त त्यो लहरै सोधेको।
ए
यो छ नि किरण सर, यो त काटेर दिने क्या, ए चट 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 हाना होइन म्याडम, हो कि भन्नु त?
यो कति छान रोपेको कि के गरेको भनेर क्या। यहाँ पनि अब यो रोपेको जस्तो त्यत्तिकै छ फेरि यसो।
अनि यो
यो खाएन भने त मकैमा यो त उखालेर फ्याल्नुको हैरान हुन्छ भने रहेछ नि त।
फेरि फाल्न, तर यो चाहिँ के भन्छ नि गोड साह्रै मलिलो चिज हो।
मलिलो घाँस पो त, मलिलो चिज हो यो, मलिलो
त्यति भएर मात्रै नभए त यो अनि गाई बाख्राले खाएन, सुँगुरले खाएन भने त।
नमलिलो चाहिँ त्यो अघि मैले
दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ यो धरान 13को यो ओसो पार्क नजिकै आइपुगेका छौँ र यहाँ चाहिँ विशेष गरी अनुगमनको क्रममा यहाँ आइपुगेको जानकारी गराउन चाहन्छु।
ए नमस्ते। यहाँ चाहिँ के थियो पहिले? ऊ त्यहाँ के थियो? के त थियो होला संरचना।
घरै थियो होला ब्रिटिसहरूको।
पहिला
खानेपानी पुर्ने जस्तो होला।
यो अस्ति नै पनि हेरेको गएको होइन त्यहाँ तलको त ट्याङ्की।
नमस्कार है।
अस्तिको रनिङ बिल अब अहिले चाहिँ छैन।
हो अस्ति हेरेकै थियो, तपाईँ सकेको भनेर लिनु भयो के त्यो ट्याङ्की अस्ति बनाएकै थियो।
यो हेर्नु त एउटा यो झ्यापै सामान त 50 रुपियाँ दिनु पऱ्यो।
तपाईँ पक्रिनु, म 100 रुपियाँ दिन्छु। कसले पक्रिन्छ, कसले सक्छ
ए यो दुइटा सोच ट्याङ्की, यो
यो सेप्टिक ट्याङ्की तल्लो सब
दुइटा होइन हामीले हेर्नुपर्ने आज।
सेफ्टी ट्याङ्की
यो सेप्टिक ट्याङ्की हो,
हो त।
के को हो यो खास चाहिँ?
यो चाहिँ टोइलेटको
होइन मतलब
यहाँको चाहिँ नि जति पनि फोहोरमैलाहरू तल खानेपानीको मुहानमा नमिसियोस् भनेर
नगरको बजेट
हजुर,
यहाँको फोहोरमैलालाई यहीँनिर व्यवस्थापन गर्नको निम्ति लगानी गरेर बनाएको सोच ट्याङ्की यो यहाँ छ, उता परपट्टि होइन। त्यो चाहिँ त्यही उद्देश्य, त्यही प्रयोजनको लागि हो। यो यहाँको मैलोहरू चाहिँ तल नजाओस् भनेर।
यहाँको टोइलेट यता सब घरको ट्याङ्कीको पर छ अरे क्या टोइलेट एकै ठाउँमा।
मुहानमा नजाओस् भनेर, स्थानीय स्रोतहरू त्यसमा नजाओस् भनेर।
ए
यहाँ एक दुईवटाको चाहिँ जालो
त्यो बायोग्यासमा बायोग्यास छ कि
नमस्कार।
हजुर,
पुरानो, त्यो बायोग्यासमा नजाने घरहरू चाहिँ यसमा गरिरहेको छ कि नभए धेरै जस्तो घर चाहिँ बायोग्यास, पुरानो बायोग्यासलाई सेप्टिक ट्याङ्कीको रूपमा प्रयोग गरिरहेको छ अहिले।
यो त कस्तो मिठो हुन्छ नि यो टमाटर त होइन।
त्यस्तो त्यहाँ नजानेहरूलाई चाहिँ यहाँ पारिरहेको छ। 3, 4, 5 यहाँ 3-4 घर छ,
कति घर जति छ यसमा? 3-4 घरको छ।
3 घर अहिले चाहिँ अब 4 घर हुने होला छ आउँदैछ यसमा।
ए यो कति लाखको बजेट हो सर?
यो परको र यो गरेर 5,51,000 नगरको मेयर साहबको 4,41,000 मेयर कोषबाट, अनि स्थानीय 1,10,000 त्यसरी।
यो नगरकै बजेट हो मेयर कोषबाट?
यो त्यो पनि होइन कि सोकपिट यो दुईवटा भयो, अर्को कहाँ छ?
त्यो सोक्नु छ। अरू छैन, अरू त डोमहरू सफा गरेमा त्यो
अब उहाँहरूलाई नै गर्नु समिति।
पहिले आग्रह गर्ने, आग्रह गर्दा दिएन भने अनि त्यहाँ उपचार गर्ने बारेमा सल्लाह गरौँ न, तिर्न गरौँ न।
हजुर
किनभने व्यक्तिगत कामको लागि, व्यक्ति आफ्नो लागि पनि त हो, आफ्नै लागि पनि त हो होइन।
हो अन्त उनीहरूकै लागि त हो नि,
त्यत्रो आफ्नो लागि त्यत्रो लगानी भएर आफ्नो अलिकति निकाल्दा पनि त्यसो गर्छ भन्दा त्यो त राम्रो भएन नि त। भएर
हो त नि। यो कस्तो छन् मान्छेहरू,
सबै आफूले बनाउनु पर्ने हो खासमा होइन, भनु न।
अनि उनीहरूले बनाउनु पऱ्यो भने 1.5-2 लाख आउँछ सेप्टिक ट्याङ्की।
सक्ने जति गर्ने, अनि नसकेपछि वडामा आउने, अनि अब टिएलओले त्यहाँको टोलले दिन्छ, वडाले सिफारिस रोकाइदिने क्या, वडामा भन्नु पर्यो क्या, अनि सिफारिस
उपचार हुन्छ होइन, त्यो त खुसी भएर होइन, खुसी भएर गर्नुपर्ने हो नि त। ल ए लु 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 म गरिहाल्छु भन्नुपर्ने हो नि त
तर यस्तो खालको संरचना त प्रायः पहिलो नै होला हौ, यो व्यक्तिको लागि नगरले बनाइदिएको पहिलो नै
रोकाइदिने।
होइन।
होला।
यसको मूल मकसद के भन्दाखेरि यो खानेपानीको मुहान क्षेत्र पर्छ, यहाँको फोहोरमैलो तल खोलामा नजाउन्, पानीको मुहान नजाओस् भन्ने उद्देश्यका साथ राज्यले लगानी गरेको हो नि त। लगानी गरेको त्यहाँ थोरै कन्ट्रिब्युसन गर्न खोज्दाखेरि त्यो त नि।
त्यसको पहिला नि एउटा ऊ पैसा लगिसक्यो होइन र?
पहिला चाहिँ के थियो भने नि, टोइलेट व्यवस्थापन प्लस
पहिला रनिङ बिल एउटा त लगेको छ।
यो के भएछ मैले
हजुर,
ग्यास प्रोडक्सन गरेर ग्यास शुद्ध उपयोग गर्ने ग्यास चलेको थियो।
यो अघिल्लो नापी नापहरूको परिणाम
अहिले चाहिँ ग्यास र टोइलेट बन्द गरेर खालि सेप्टिक ट्याङ्कको रूपमा, सामूहिक सेप्टिक ट्याङ्कको रूपमा चाहिँ प्रयोग गरिरहेको त्यो पर त्यो दुईवटा डोम छ,
त्यो चाहिँ कहाँनिर छ अरे? कहाँनिर छ?
अघिल्लो बिलमा नि भयो, यही बिलमा पनि
दुईवटा जाने 20-20 घनमिटरको डोमहरू छ त्यहाँ।
त्यो त चेन्ज
हजुर, अहिले चाहिँ त्यो
एउटा चेन्ज गर्ने
त्यसलाई चाहिँ अब बायोग्यास ग्यास प्रोडक्सन नगरिकन सेप्टिक ट्याङ्क मात्रै प्रयोग गर्ने गरिरहेको छ अहिले हामीले।
सेफ्टी ट्याङ्की मात्र छ अहिले।
त्यहाँनिर गोबर ल्याउनु पर्ने कि गोबरको समस्या भयो क्या, गोबर मिसाउनु पर्ने, गोबर हात नपाइने, त्यसले गर्दा त्यो चेन्ज गर्ने सेप्टिक ट्याङ्कीलाई मात्रै प्रयोग गर्ने।
यसमा त्यो यो अघिल्लो बिलमा चढेको भन्ने कलममा चाहिँ भरेको छैन।
दर्शक महानुभावहरू, यो जति पनि संरचनाहरू धरान 13को ओसोपार जाने बाटोमा यो बाटोको संरचनामा जति पनि ढलहरू आएका हुन्छन् त्यो चाहिँ योभन्दा अगाडि यो खानेपानी धरानको खानेपानी मुहान जुन सर्दु खोलामा मिसिने भएको थियो र त्यसलाई व्यवस्थापन गर्नका लागि मेयर कोषबाट 4 लाख बढीको सहयोग र त्यसै गरी उपभोक्ताबाट 1 लाख सहयोग उठाएर चाहिँ उहाँहरूले यो यति बेला सेफ्टी ट्याङ्की र एउटा सोकपिट निर्माण गर्नुभएको छ र यसको अनुगमन गर्नका लागि चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगा लगायतको टोली यति बेला यहाँ आइपुग्नु भएको छ र यो पक्कै पनि यो एउटा यस्तो संरचना बन्यो जुन धरान उपमहानगरपालिकाले एउटा लगानी गरेको छ। यो खानेपानी व्यवस्थापन गर्नका लागि खानेपानीमा ढल नमिसियोस् भन्नका लागि यति बेला यो संरचना निर्माण गरेर चाहिँ यहाँको सम्पूर्ण फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्ने जुन उद्देश्य अठोट लिएर चाहिँ यहाँ चाहिँ यो संरचना निर्माण भएको छ।
4 बाई 3 मिटरको लिनु पर्यो अनि
सुरेश मान।
सुरेश मान हो कि सुधीर?
यो टुप्पै हो।
पोहोर राप्रपाबाट उठेको नि पोहोर।
ए यहाँको?
जनता पुस्तकालयको चाहिँ आफ्नै नाममा छ क्या जग्गा।
नम्बरै नै होला।
नम्बरी।
यो चोकमा पनि नम्बरी नै हो।
शेखर दाइको घरदेखि यता अहिले शेखर दाइको घरदेखि उता पनि नम्बरी।
यो भएको यो राखेको होइन, बोकेको राखेको चाहिँ
सोकपिटको लागि 2.43 by 2.43 square हो त्यो।
4 4 8 3 3 6।
गाजाको बोट पनि छ, गाजाको बोट।
गाँजा कहाँ छौँ?
गन्धले पनि मार्छ नि त।
एक बार पनि।